नि 1 करोड लगानी भइसक्यो।
1 करोड भने यता दाजुभाइहरू सबैको यता उठाएको त होइन, उहाँहरूको श्रमदान जोडेर भन्नु पर्यो।
ए उठाएर
हामीले
गोदावरी 11 को यो ब्लू पार्क आज हामीले सरसफाई हाम्रो श्रम संस्कृति पार्टीको आयोजनामा भयो। यो पार्कको रेखदेख उहाँहरूले गर्नुहुँदो रहेछ, उहाँहरू स्थानीयवासी हुनुहुन्छ। आज हामीले सफा गऱ्यौँ, धेरै फोहोर र झाडी थिए। मलाई आजदेखि के लाग्यो भने, मलाई लाग्दै थियो, आज झन् थप के लाग्यो भने यो आजसम्म यो पार्क बनाउन लागि कति सरकारी बजेट छुट्यो भन्नुहोस् त?
सर्वप्रथम चाहिँ यो पार्कमा हामीले एउटा सानो भूक्षयबाट मोटामोटी 2,50,000 पैसा त्यहाँबाट ल्याएर हामीले यहाँको पानीको मुहान जुन थियो त्यसलाई संरक्षण गर्दै त्यसलाई एउटा सानो पोखरी जस्तो गरेर त्यहाँबाट इनार चक्का राखेर त्यो पानीलाई चाहिँ अहिले हामीले यता पोखरीमा ल्याइरहेको। त्यो गरेपछि अनि त्यहाँबाट चाहिँ सुरुवात भयो कि यो यहाँ चाहिँ पहिला स्थानीयहरू कसैको टोइलेट थिएन। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने यहाँ सबैको फोहोर गर्न आउने ठाउँ थियो। अनि त्यो सधैँ बाहिरको मान्छेहरू आउँदा पनि हेर्दा त यो टाढा टाढाबाट हेर्दा त्यो के रहेछ भनेर हेर्न आउँथ्यो। अनि त्यो फोहोर देखेपछि सबैले उ गर्थ्यो। अनि हामीले यसलाई चाहिँ यो यसरी भएन भनेर सबै साथीभाइको सरसल्लाहबाट अनि स्थानीय गोठीहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरूको समूह समूह बिचमा पनि हामीले कुरा चलायौँ। त्यस पछाडि हामीले अनि यसलाई चाहिँ पार्कमा परिणत गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। अनि डिपिआर सिपिआर बनाउने यताउति सबै गर्न थाल्यौँ। त्यस पछाडि प्रदेश सरकारको तर्फबाट हामीलाई वन डिभिजनबाट 15 लाख अनि गोदावरी नगरबाट 2 लाख गरेर त्यो साल चाहिँ त्यसरी
17 लाख। त्यो साल 17 लाखको काम भयो,
17 लाखको काम भयो। अनि त्यही क्रममा फेरि भुचेले पनि हामीलाई 10 लाख तपाईँहरूको काम देखेर हामी खुसी भयौँ ल भनेर 10 लाख थपिदियो।
27 लाख भयो।
अनि त्यस पछाडि चाहिँ हाम्रो बजेट आउने क्रम ठ्याक्कै रोक्यो। त्यो बेला चाहिँ चेतनाथ सन्जेल प्रदेश सदस्य हुनुहुन्थ्यो र उहाँले अलिकति सपोर्ट गरेर हामीलाई जस 10 त्यहाँ यताबाट वनबाट 15 गरेर 25 त्यो दियो। अनि नगरपालिकाको 2 गरेर 27 लाखले हामीले यो आउँदाखेरि त्यो साल चाहिँ हाम्रो गोदावरी नगर यो बागमती प्रदेशभरिमा हाम्रो यो पार्क चाहिँ उत्कृष्ट पार्क भनेर त्यो बेला चाहिँ सेलेक्सन भएको थियो। अनि त्यस पछाडि हामीलाई प्रदेशबाट फेरि चेतनाथ सन्जेल मार्फत अर्को 10 लाख अर्को सालको लागि फेरि हालिदियो। अनि त्यस पछाडि चाहिँ बजेट आउने क्रम ठ्याक्कै रोकियो रोकियो रोकियो। अनि उर्मिला लामाज्यू चिन्नुहुन्छ होला, उहाँ आइसकेपछि उहाँले फेरि 10 लाख हालिदियो होइन।
चिन्छु, 47 लाख भयो,
त्यसरी ऊ भइसकेपछि अनि नगरपालिकाबाट एकपटक फेरि 10 लाख जति हालिदियो।
57 लाख भयो।
अनि त्यो पछाडि चाहिँ पैसा आउने कार्य चाहिँ भएको छैन।
अघि भन्नु नि 1 करोड लगानी भइसक्यो।
1 करोड भने यता दाजुभाइहरू सबैको यता उठाएको त होइन, उहाँहरूको श्रमदान जोडेर भन्नु पर्यो।
ए उठाएर।
हामीले।
सेवारो
सेवा हजुर, सेवा आराम हुन्छ।
ठिक छ हजुर। यो जम्मा करिब करिब 1 करोडको खर्चमा बनेको अरे हौ यो पार्क।
त्यही कुरा छ, बनिसकेर मेन्टेन भएन छ।
मेन्टेन भएन, त्यो झार जङ्गलले छेक्यो होइन।
रेखदेख भएको त साह्रो सुन्दर ठाउँ रहेछ नि त, होइन?
रहेछ नि। हो हो
सबै भ्यू देख्ने साह्रै मजाको ठाउँ छ है।
ल छपक्कै झोड जङ्गलले छेकेको कुरो यति राम्रो चिटिक्क भएछ है।
हजुर, होइन होइन, काम गर्ने मान्छेको चाहिँ यसो अलिकति खिचिराख्नुपर्छ नि हो। यहाँ काम नगरी गफ गर्ने त थुप्रै आएका छन्।
काम गर्नु, काम गर्नु, काम गर्नु।
हो हो, फोटो खिच्नु भिडियो गर्नु मात्रै आउनेहरू छन् नि। हो।
हामीले तपाईँहरूलाई जानकारी भइसकेको कुरा छ, हरेक महिनाको पहिलो शनिबार जुन चाहिँ केन्द्रबाट हाम्रो जगराज दाजुको अन्डरमा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा श्रमदान हुने गर्दछ। त्योभन्दा बाहेकको श्रमदान आफ्नो आफ्नो जिल्लाले आफ्नो आफ्नै ठाउँमा श्रमदान गरिन्छ। त्यसले गर्दाखेरि यसमा एकदमै बजेटको आवश्यक परेको हुन्छ, जसले गर्दा यहाँ हुने सम्पूर्ण श्रमदाताज्यूहरूले आफ्नो स्वेच्छाले ललितपुर जिल्लाको हामीले फन्डिङ गरिरहेको छौँ, जुन फन्ड चाहिँ श्रमदानको लागि प्रयोग हुनेछ।
यहाँ अब खाजा खाने बेला भयो, 3 बज्यो अहिले है।
लागि यहाँ उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो ललितपुर जिल्लाको यो गोदावरी नगरपालिकाको यो ब्लू पार्क भन्ने चाहिँ करिब 1 करोड लगानी भएर चाहिँ यो पार्क बनाएको रहेछ।
साथै आफूले
तर घोर जङ्गल फोहोर मैलाले चाहिँ सब यो पुरेको थियो। यो सबै आज हेर्नुहोस् त, यहाँ तपाईँलाई म देखाउँछु कति सरसफाइ भयो यहाँ। यहाँ वरिपरि राम्रो बनाएको थिएछ, तर यहाँनिर चाहिँ अब स्याहार सम्भार नभएको कारणले, कसैले याद नगरेको कारणले गर्दा झार जङ्गलले छोपेको थियो। अब यो सबै सानाकसिनिक सकियो। अब यहाँ श्रमदाताहरूलाई चाहिँ अब खाजा, यहाँ के छ, यो चिउरा र भुजा, चिउरा र दालमोट होइन, दालमोट होइन, ल ल यस्तै छ हाम्रो चाहिँ। अब काम मरिमरि गर्छौँ, अब खानु पनि पऱ्यो होइन।
आज मिति साउन 9 गतेको श्रमदान कार्यक्रम लगभग लगभग सकिएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण श्रमदाताज्यूहरूले आफूले प्रयोग गरेको औजारहरू हामीले यो माइकिङ गरिरहेको ठाउँमा ल्याइदिनको लागि पनि म अनुरोध गर्दछु र सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजा ग्रहण गर्नको लागि यहाँ उपस्थित भइदिनको लागि पनि अनुरोध गर्दछु। र त्यसै गरेर आज साउन 9 गते श्रमदानको दिन हामीलाई विभिन्न तरिकाले सहयोग गर्ने सहयोगी दाताहरूको नाम म उच्चारण गर्न गइरहेको छु। सुखराज राई हुनुहुन्छ। सुखराज राईज्यूले चाहिँ हामीलाई यो फोहोर सङ्कलन गर्ने प्लास्टिकको झोला एक बन्डल सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा अर्का हाम्रो श्रमदाताजी हुनुहुन्छ सागर राई। हाम्रो सागर राईज्यूले पनि 2 कार्टुन पानी सहयोग गरेर आजको श्रमदान कार्यक्रम सफल हुन सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर बागमती प्रदेशका हाम्रो प्रदेश सदस्य रुबी शर्माज्यूले पनि चिउरा, रुबी शर्माज्यूले पनि हाम्रो 1 नम्बर प्रदेशको हाम्रो प्रदेश सदस्य रुबी शर्माज्यूले पनि हामीलाई 10 केजी चिउरा प्रदान गरेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर यो चापागाउँ स्थित ब्लू पार्क कार्य समितिद्वारा हामीलाई दही खाजा स्वरूप दही 20 लिटर उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजा ग्रहण गर्न, खाजा लिनको लागि यहाँ उपस्थित भइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।